एउटा गाउँमा एकजना मूर्तिकार बस्दथे। मूर्तिकारको नाम वासुदेव थियो। वासुदेवले बनाएको मूर्ति असाध्यै राम्रो हुन्थ्यो। यो कामबाट उसले राम्रो आम्दानी गर्थे। वासुदेवको एउटा छोरा भयो। त्यो छोराले बाल्यकालदेखि नै मूर्ति बनाउन सुरु गर्यो। हेर्दा हेर्दै छोराले पनि राम्रो मूर्ति बनाउन थाल्यो। यो देखेर उसको बा प्रसन्न हुन्थे, तर पनि छोराले बनाएको मूर्तिमा कुनै न कुनै कमी भने देखाइदिन्थे। बा भन्नुहुन्थ्यो, मूर्ति धेरै राम्रो बनेछ, तर तिमीले यो भन्दा अझै राम्रो बनाउन सक्छौ। तिम्रो मूर्तिमा भएको कमी कमजोरीलाई चाहिँ सुधार्नुपर्छ। यता छोरा पनि बाले भनेको कुरामा सन्तुष्ट मान्दथ्यो र भएको कमी कमजोरीलाई सुधार्नतिर लाग्थ्यो। छोरा निरन्तर निखारिँदै गएपछि उसले अति नै सुन्दर मूर्ति बनाउन थाल्यो। उसले बनाएको मूर्ति बाको भन्दा राम्रो हुन थाल्यो। अब यस्तो समय पनि आयो कि छोराले बनाएको मूर्तिलाई मानिसहरूले बाले बनाएको मूर्तिको भन्दा बढी पैसा तिरेर खरिद गर्न थाले, जबकि बाले बनाएको मूर्ति पहिलेकै मूल्यमा बिक्री हुन्थ्यो। छोराले यति सुन्दर मूर्ति बनाउँदा पनि बाले अझै छोराको मूर्तिमा कमी कमजोरी देखाइदिन्थे। यता छोरालाई बाले देखाइदिएको कमी कमजोरी मन पर्न छाडिसकेको थियो, तर पनि केही नभनी चित्त बुझाउँथ्यो र अझै राम्रो मूर्ति बनाउने कोसिस गर्थ्यो। तर यस्तो दिन पनि आयो कि छोराले बालाई जवाफ दिन थाल्यो। बाले जब छोराको काममा कमी कमजोरी देखाइदिँदै थिए, छोराले भन्यो, बा, मेरो मूर्ति तपाईँको भन्दा राम्रो छ। तपाईँ मलाई धेरै नसिकाउनुहोस्, किनभने मैले बनाएको मूर्ति तपाईँले बनाएको भन्दा धेरै मूल्यमा बिक्री भइरहेको छ। कृपया मेरो मूर्तिमा अबदेखि खोट नलगाइदिनु होला। छोराको यस्तो वचन सुनेदेखि बाले छोरालाई सल्लाह दिन छाडे। छोराको मूर्तिमा कमी कमजोरी पनि देखाइदिन छाडे। बाको यस्तो निर्णयले केही महिना त छोरा पनि खुसी भयो, तर त्यसपछि उसले नोटिस गर्न थाल्यो। हुन त अचेल मानिसहरूले उसको मूर्तिको त्यति तारिफ गर्न छाडिसकेका थिए जति पहिले गर्थे। ग्राहकहरूले उसको मूर्ति पनि कम मूल्यमा खरिद गर्न थालिसकेका थिए। सुरुमा त उसले केही बुझ्न सकेन, तर उसको बजार घटेकोले ऊ चिन्तित भने थियो। अब छोरा पुनः आफ्नो पितासित जाने निदो गर्छ। छोराले बालाई गएर आफ्नो सबै समस्याहरू सुनाउँछन्। बा पनि आफ्नो छोराको कुरा ध्यान दिएर सुन्छन्। हुन त यस्तो समय आउँछ भनेर बाले पहिले नै अनुमान गरेका त थिए। आखिरमा भयो पनि त्यस्तै। छोराले पनि यो कुरा नोटिस गरियो र बालाई सोध्यो, के बा, तपाईँलाई यस्तो दिन आउँछ भनेर पहिले ज्ञात थियो? बा भन्नुहुन्छ, अवश्य छोरा, किनभने मैले पनि यस्तो समस्या पहिले नै भोगेको थिएँ। छोराले फेरि प्रश्न गर्छ, तर तपाईँले मलाई सम्झाउनु किन भएन? बाले जवाफ दिनुहुन्छ, किनकि तिमीले बुझ्ने कोसिस नै गरेनौ। मलाई थाहा छ कि म कहिले तिमीले बनाएको जस्तो सुन्दर मूर्ति बनाउन सक्दिनँ। यो पनि हुन सक्छ कि मूर्तिको बारेमा मेरो सल्लाह गलत थियो, तर यो पनि होइन कि मेरो सल्लाह सुझावले तिम्रो मूर्ति राम्रो भएको थियो। जब मैले तिमीले बनाएको मूर्तिमा कमजोरी देखाइदिन्थेँ, तब तिमी आफूले बनाएको मूर्तिमा सन्तुष्ट भएनौ र तिमी उत्कृष्ट मूर्तिकार बन्ने कोसिस गर्थ्यौ। यही उत्कृष्ट बन्ने कोसिस नै तिम्रो सफलताको कारण थियो। जुन दिन तिमी कामबाट सन्तुष्ट भयो, तिमी भित्र अझै उत्कृष्ट बन्ने चाहना नै रहेन, जसले गर्दा कलाको विकास भएन। मानिसहरू तिमीबाट सधैँ उत्कृष्ट चाहन्छन् र यही कारण हो कि अहिले तिम्रो मूर्तिहरूको लागि न कुनै तारिफ हुन्छ, न मूर्तिले राम्रो मूल्य पाउँछ। छोरा केही बेर चुपचाप बस्यो र फेरि प्रश्न गर्यो, अब मैले के गर्दा राम्रो होला? बाले छोटो जवाफ दिनुभयो, असन्तुष्ट हुन सिक। मान कि तिमीमा उत्कृष्ट बन्ने चाहना अझै बाँकी नै रहेको छ। यही कुराले तिमीलाई पछि गएर सफल बन्ने प्रेरणा दिइरहन्छ, तिमीलाई सधैँ उत्कृष्ट बनाइरहन्छ।